आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक डिभिआर अथवा एनभिआरहरूमा क्लाउड रिकर्डिङ इनेबल गर्नु पर्यो भने कसरी गर्ने। जस्तै डिभिआर एनभिआरहरूको रिकर्डिङ हार्ड डिस्कमा बस्छ, तर कुनै कारणले हार्ड डिस्क बिग्रियो अथवा आजभोलि चोरहरू छिर्यो भने डिभिआर पनि बोकेर लगिदिन्छ। अनि त्यस्तो कन्डिसनमा क्लाउड रिकर्डिङ इनेबल गरेको छ भने डिभिआर बोकेर लगे पनि तपाईको रिकर्डिङ जुन छ क्लाउडमा बसिरहन्छ र त्यसलाई प्लेब्याक गरेर हेर्न मिल्छ। तर यो क्लाउड रिकर्डिङ फ्री हुँदैन, यसको लागि एउटा सर्टेन चार्ज चाहिँ तिर्नुपर्छ, मन्थली, इयरली, जुन सब्सक्रिप्सन लिनुहुन्छ त्यो अनुसारले। यसको लागि एउटा डलर कार्ड भन्ने ब्याङ्कमा एप्लिकेसन दिएर अनि डलर कार्ड एउटा लिनुपर्छ। अनि त्यस पछाडि यसमा त्यो डलर कार्डको इन्फर्मेसन भरेर पे गरेर अनि क्लाउड रिकर्डिङ इनेबल गर्न मिल्छ। सबभन्दा फर्स्ट हामीले एक्सएमआई प्रो भन्ने एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ, किनकि एक्सएमआई नर्मल एप छ भने त्यसमा लाइभ हेर्न मिल्छ, तर क्लाउड रिकर्डिङ इनेबल गर्न मिल्दैन। त्यसको लागि एक्सएमआई प्रो भन्ने एप्लिकेसन इन्स्टल गर्ने अनि यसमा लोकल लगइन गर्नुभयो भने त्यसमा इनेबल गर्न मिल्दैन। त्यसको लागि युजर नेम पासवर्ड यसमा रेजिस्टर गरेर क्रिएट गर्नुपर्छ र त्यही युजर नेम पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि मैले मेरो युजर नेम र पासवर्ड लगइन गर्दैछु। तपाईहरुले आफ्नो युजर नेम पासवर्ड बनाएर अनि एक्सएमआई प्रो भन्ने एपभित्र लगइन गर्ने। त्यस पछाडि कुन क्यामेरालाई क्लाउड रिकर्डिङ इनेबल गर्नुपर्ने हो त्यो क्यामेरालाई यसरी प्लेब्याक गर्नुपर्ने हुन्छ। जस्तै यसमा कुन क्यामेरालाई गर्नु पर्यो, जस्तै मलाई यो क्यामेरालाई क्लाउड रिकर्डिङ इनेबल गर्नुपर्ने हो भने त्यसलाई डबल क्लिक गरेर ठुलो पार्ने। त्यसपछि तल एउटा अप्सन छ क्लाउड स्टोरेज, यसमा हामीले क्लिक गर्छौँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ 7 डेज अलार्म भिडियो भनेपछि 7 दिनसम्मको कुनै मान्छे क्यामेराको अगाडि आयो भने त्यति बेला मात्रै रिकर्डिङ गर्छ, 24 घन्टा रेकर्ड गरेर बस्दैन। क्यामेराको अगाडि कोही मान्छे आयो भने त्यो जुन इन्सिडेन्ट छ त्यसलाई मात्रै रेकर्ड गरेर राख्छ। यसमा रेगुलर रिकर्डिङको अप्सन हुँदैन। अर्को छ 30 डेज अलार्म स्टोरेज भनेपछि 30 दिनसम्मको अलार्म स्टोरेज भनेपछि क्यामेराको अगाडि जुन जुन बेला मान्छे आउँछ त्यो त्यो बेला मात्रै रेकर्ड गर्छ। क्यामेराको अगाडि मान्छेहरू आएको छैन भने त्यति बेलाको रिकर्डिङ त्यसले क्लाउडमा राख्दैन। अब इक्जाम्पलको लागि मानौ 7 डेज अलार्म भिडियो 6 मन्थवाला हामीले सब्सक्रिप्सन लियौँ भने यसमा क्लिक गर्छौँ, I know गर्ने अनि यहाँ हेर्न सक्नुहुन्छ झन्डै झन्डै $24 यसको लागि पे गर्नुपर्ने हुन्छ। यहाँ दुईटा अप्सन छ, पेपाल र क्रेडिट कार्ड। तपाईले यो क्रेडिट कार्ड भन्ने अप्सनमा क्लिक गर्ने अनि फेरि यहाँ थिच्ने। त्यसपछि यहाँ आफ्नो डलर कार्ड चाहिँ हुनुपर्छ, नर्मल एटिएम कार्डहरूको इन्फर्मेसनले हुँदैन। युएसडी डलर कार्ड ब्याङ्कमै गएर एप्लिकेसन दिएर लिन सक्नुहुन्छ अनि त्यो कार्डको इन्फर्मेसन यहाँ भरेर अनि पे बटन थिचेपछि ठ्याक्कै इनेबल भइहाल्छ। अनि अर्को पनि यहाँ हेर्नुभयो होला $0, यो चाहिँ ट्रायलको लागि हो। जस्तै एक महिनाको लागि हामीले पैसा पे नगरिकन यसलाई ट्रायलमा चाहिँ हामीले लिन चाहिँ सकिन्छ। जस्तै इक्जाम्पलको लागि मैले यो $0 वाला अहिले इनेबल गर्छु। तर यसमा के कुरा हुन्छ, यसमा डलर कार्डको इन्फर्मेसन भरेर लिन मिल्दैन। यसको लागि पेपाल भन्ने एउटा अकाउन्ट बनाउनु पर्छ। एप स्टोरबाट पेपाल भन्ने एप इन्स्टल गर्ने र त्यसमा पनि डलर कार्डको इन्फर्मेसन चाहिँ भर्नै पर्छ। भरेर त्यो अकाउन्ट रेडी गरेर अनि त्यो अकाउन्टको इन्फर्मेसन यहाँ दिनुपर्छ। जस्तै मैले पेपालको अकाउन्ट अलरेडी बनाइसकेको छु। $0 वालामा क्लिक गरौँ, त्यसपछि बाई now गर्ने, एक्टिभेट now गर्ने। अब यहाँ पेपाल अकाउन्ट मेरो अलरेडी हालिसकेको छु, त्यही भएर ठ्याक्कै यस्तो आयो। अब यो पेपाल अकाउन्टमा हाम्रो ओटिपी हाल्छौँ, पेपालको जुन नम्बरबाट एक्टिभेट गर्नुहुन्छ त्यसको। अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ मेरो पेपाल अकाउन्टको इन्फर्मेसन देखायो। अब एग्री एन्ड सब्सक्राइबमा क्लिक गर्छौँ।
पे सक्सेसफुल भनेपछि यो पे सक्सेसफुल लेखे पनि पैसा चाहिँ काटेको छैन, एक महिनासम्म काट्दैन, एक महिना सकेपछि फेरि काट्छ। भ्यू अर्डर गर्ने। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो एउटा च्यानल जुन छ ओपन देखाइरहेछ। अब मेरो यो जुन क्यामेरा छ यसको रिकर्डिङहरू क्लाउडमा स्टोरेजमा स्टोर हुन सुरु भइसकेको छ। हाम्रो एनभीआरको 1 नम्बर च्यानलको क्यामेरामा क्लाउड स्टोरेज इनेबल भइसकेको छ। ध्यान दिनुहोला, पर क्यामेरा छुट्टा छुट्टै इनेबल गर्नुपर्ने हुन्छ। एउटा इनेबल गर्नुभयो भने त्यो क्यामेराको मात्रै रिकर्डिङ बस्छ, अरू क्यामेराको बस्दैन क्लाउडमा। अब यसको प्लेब्याक चाहिँ कसरी गर्ने त्यो हेरौँ। जस्तै यसलाई ब्याक गर्ने, ब्याक गरेपछि यहाँ डिभाइसहरूको लिस्ट छ, त्यसको ठ्याक्कै छेउमा यहाँ इभेन्ट भन्ने एउटा अप्सन छ, इभेन्टमा क्लिक गर्ने। त्यस पछाडि अफिसको एउटा च्यानल हामीले इनेबल गरेका थियौँ, यहाँ एक च्यानल देखाइरहेछ नर्मल। अब अफिस भन्ने जुन क्यामेरा छ त्यसमा म्यासेजमा हामीले क्लिक गर्छौँ है, म्यासेजमा क्लिक गर्छौँ। त्यसपछि यहाँबाट च्यानल नम्बर सेलेक्ट गर्छौँ, 1 नम्बर च्यानल। अब हामीले हेरौँ 1 नम्बर च्यानलमा यो जुन भिडियो अहिले प्लेब्याक भयो यो चाहिँ हार्ड डिस्कबाट होइन क्लाउडबाट प्लेब्याक भएको छ र यसको अगाडि मान्छेहरू आयो भने रेकर्ड गर्छ, मान्छेहरू अगाडि छैन भने रेकर्ड गर्दैन। यसरी नै हो सिन्टेक डिभिआर अथवा एनभीआरहरूको क्लाउड रिकर्डिङ इनेबल गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth.